पुरुषले किन हरियो लगाएन, महिलाले किन हरियो लगायो? तन माता पृथ्वी, तन पिता देव। यो पृथ्वी भनेको माता, देव भनेको आकाश भनेको पिता भनेको छ। खानपिन, चाडपर्व बडो वैज्ञानिक छ। अहिले कोरोनाले सिकायो नि त, भने नेपालीहरूको भान्सा वैद्य खाना हो भने। ठुल्ठुला वैष्णवको अखडा छन्, वैष्णव आचार्यहरू छन्। ती वैष्णवहरू पशुपति जाँदैन, बुढा नीलकण्ठ नारायण जाँदैन, त्यस्तो वैष्णव हुन्छ त? देवी देवराली आएर भएर नाग नागिनी जलदेवी वनदेवी कुलपितृ सबैको पूजा गर्न हुन्छ, तर शिवलाई स्नान गराउने महिना हो। म आइरहेको थिएँ, यसो हेर्छु त तल त ढुङ्गामा गणेशको आकृति देखेँ, सेतो चाहिँ नि ढुङ्गा र ढुङ्गाको छपनीमा गणेशको आकृति देखेँ। गणेशको पूजा नगरिकन सिद्धि हुँदैन, शिवको पूजा नगरिकन कल्याण हुँदैन, शक्तिको पूजा नगरिकन चाहिँ नि शक्ति प्राप्त हुँदैन। अध्यापक हुँ, डाक्टर हुँ, धनी माने हुँ, राजा मन्त्री हुँ भन्छ, तर एउटा लामखुट्टेले टोकिदियो भने इन्सेफेलाइटिस हुन्छ, अलि डेङ्गु हुन्छ। बलवान मान्छे रहेछ कि लामखुट्टे रहेछ त? त्यो भौतिक प्राणीबाट हुने तापबाट पनि मुक्त हुने। श्रावण महिनामा सौर्यमण्डलका अधिपति सूर्य कर्कट राशिमा बसेको हुन्छ। कर्कट राशिको स्वामी चन्द्रमा, चन्द्रमा भनेको जलतत्व। भगवानको शिवको पूजा फेरि मूर्तिमा होइन लिङ्गमा हुन्छ, शिवलिङ्गमा हुन्छ। शिवलिङ्ग भनेको के हो त? यो जगत कस्तो छ? प्रकृति पुरुषात्मकम जगत, प्रकृति र पुरुषले युक्त छ भनेको छ। प्रकृति पुरुषात्मकम जगत भन्ने दर्शनको सिम्बोलिक रिप्रेजेन्टेसन त्यो शिवलिङ्गमा छ।
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ डाक्टर जगमान गुरुङ। स्वागत छ गुरु हजुरलाई।
हस्, मेरो पनि म सन्चै छु।
आरामै हुनुहुन्छ? आज हामी यस्तै अब साउनको महिना पनि लागिरहेछ होइन, अब यसैको महिमालाई लिएर होइन साउनको महिनामा शिव उपासना गर्ने, दर्शन गर्ने विभिन्न भक्तजनहरू अब यहाँ पशुपतिमा दर्शन गर्न पनि आउनुहुन्छ। खास यसको व्याख्या कसरी गर्ने गुरुजी भनिदिनु पर्यो।
सबभन्दा पहिले श्रावण भनेको के हो भन्ने बुझ्नु पर्यो।
हजुर
श्रावणको महत्त्व बुझ्नुभन्दा पहिले श्रावण भनेको के हो भनेर बुझ्नुपर्छ।
हजुर
र 27 नक्षत्रमध्ये चन्द्रमा श्रवण नक्षत्रको नजिकमा गएर आफ्नो 16 कलाले पूर्ण भएको दिन श्रावण शुक्ल पूर्णिमा कहलाउँदछ। र श्रावण शुक्ल पूर्णिमाको नामबाट त्यो मास अथवा महिनाको संस्कृतमा श्रावण र नेपालीमा साउन नाम रहेको हुन्छ। उसो भने श्रवण भनेको के हो त? श्रवण भनेको सुन्नु। के सुन्नु? उपदेश सुन्नु, मन्त्र सुन्नु गुरुहरूबाट।
उपदेश।
श्रवणको अर्थ त्यो हो। अनि श्रावण महिनामा सौर्यमण्डलका अधिपति सूर्य कर्कट राशिमा बसेको हुन्छ। कर्कट राशिको स्वामी चन्द्रमा, चन्द्रमा भनेको जलतत्व, जल भनेको पेय पदार्थ, जल भनेको अमृत तत्व। अमृत तत्व भन्नासाथ हामी देवताहरूले पिउने पेय पदार्थ भन्ने बुझ्दछौँ। देवताहरूले पिउने पेय पदार्थ भन्ने अमृत हो, तर मृत भनेको मरेको, अमृत भनेको नमरेको। अमृत भन्नाले अमरत्व, जुन कुरो मर्दैन त्यो अमरत्व। फेरि चन्द्रमा भनेको मान्छेको मन हो।
हजुर
चन्द्रमा मनसो जात भनेको छ, चन्द्रमा भनेको मान्छेको मन। अनि मन कस्तो हुन्छ त? मनैव मनुष्याणां कारणं बन्ध मोक्षयो। मानिसलाई बन्धनमा पार्ने र मोक्ष बनाउने यो मन हो। त्यस कारणले मन शुद्ध हुनु पर्यो, मानसिक एकाग्रता हुनु पर्यो। त्यसपछि चन्द्रमा भनेको अमृत तत्व हो। त्यस कारण भगवान् शिव शङ्कर भोलेनाथले आफ्नो मस्तकमा चन्द्रमा धारण गर्नुहुन्छ। अनि भगवान् शिवका अनेक नाममध्ये चन्द्रशेखर, शेखर भनेको आफ्नो शिरमा, आफ्नो शरीरको माथिल्लो भाग शिरमा चाहिँ नि चन्द्रमा धारण गरेर चन्द्रशेखर भन्यो। चन्द्रमौलीश्वर भन्छ। मौली भनेको शरीरको माथिल्लो स्थानमा चन्द्रमा धारण गरेको हुनाले चन्द्रमौलीश्वर कहलायो। अमृत तत्त्व भएको हुनाले उसलाई विष शोधन गर्न सक्छ। त्यो चन्द्रमा अमृत तत्त्व धारण गरेको हुनाले भगवान् शिव शङ्कर भोलेनाथले कालकुट विष पिएर जगतलाई दग्ध हुन दिएन।
त्यस्तो हो। त्यस कारणले फेरि अर्को कुरो, भगवान शिव स्नानप्रिय हुनुहुन्छ, स्नानप्रिय। अनि साउन महिनामा शुद्ध जलले शिवलाई स्नान गराएपछि अहिलेको शब्द प्रयोग गरे भने भाइरस क्लिन हुन्छ। दुधले स्नान गराउने, सबै ठाउँमा दुध पाइँदैन, सबैले दुध पाउन सक्दैन। कपिल गाई, कैली गाईको चाहिँ दुधले स्नान गराउने, अनि पञ्चामृतले दुध दही घिउ मह चिनीले स्नान गराउने त्यो हो। तर सर्वसाधारणलाई उपलब्ध हुने गङ्गा जल, गङ्गा भनेको नदीको, पवित्र नदीको जल र तामाको भाँडामा भरेर अनि स्नान गराउने। त्यसपछि भगवानको शिवको पूजा फेरि मूर्तिमा होइन लिङ्गमा हुन्छ, शिवलिङ्गमा हुन्छ। शिवलिङ्ग भनेको के हो त? यो जगत कस्तो छ? प्रकृति पुरुषात्मकम जगत, प्रकृति र पुरुषले युक्त छ भनेको छ। प्रकृति पुरुषात्मकम जगत भन्ने दर्शनको सिम्बोलिक रिप्रेजेन्टेसन त्यो शिवलिङ्गमा छ। माथिको लिङ्ग चाहिँ पुरुष तत्त्व, तलको जलहरी त्यो योनि हो, त्यो प्रकृतिको तत्त्व, प्रकृतिको चाहिँ र पुरुषको सम्मिलन छ। त्यही शिवको पूजा मूर्तिमा होइन लिङ्गमा हुन्छ। शिवलिङ्गलाई अनि साउन महिनामा जलले स्नान गर्न सक्यो भने मानिसको अधिदैविक, आध्यात्मिक, अधिदैविक, अधिभौतिक त्रिविध ताप शान्ति हुन्छ। आध्यात्मिक ताप भनेको आफ्नै कारणबाट आफूले दुःख पाएको छ भने आध्यात्मिक ताप भयो। जस्तो प्रकृति प्रकोपलाई दैवी प्रकोप भन्छ, प्रकृति प्रकोपबाट हुने ताप भयो। अधिभौतिक ताप प्राणी जगतबाट पाएको चाहिँ नि पीडा त्यो शान्त हुन्छ। जस्तो म चाहिँ प्राध्यापक हुँ, डाक्टर हुँ, धनी माने हुँ, राजा मन्त्री हुँ भन्छ, तर एउटा लामखुट्टेले टोकिदियो भने इन्सेफेलाइटिस हुन्छ, अलि डेङ्गु हुन्छ। बलवान मान्छे रहेछ कि लामखुट्टे रहेछ त? त्यो भौतिक प्राणीबाट हुने तापबाट पनि मुक्त हुने। अनि त्रिविध ताप शान्ति। भगवान शिवशङ्करको आदर्श के हो भने दुःख जति आफूले पचाउने, सुख जति संसारको भोगमा लगाउने। अनि त्रिशूल धारण गर्नुहुन्छ। त्रिशूल भनेको त्रिविध ताप हो। त्यो आध्यात्मिक ताप, अधिदैविक ताप, अधिभौतिक ताप। जनतालाई चाहिँ जगतलाई दग्ध बनाउने दुःख भगवान शङ्करले आफ्नो हातमा लिनुभएको छ त्रिशूल। त्यस कारणले साउन महिनामा भगवान शिवलाई शुद्ध जलले स्नान गराउने, तीर्थ जलले। तीर्थ भनेको के हो त? तरति पापादिकम यसमा छ तीर्थ, जहाँबाट मानिसहरू आफ्नो जन्म जन्मान्तरको पापबाट मुक्त हुन्छन् त्यो तीर्थ हो। तीर्थ स्नान गराउने। फेरि अर्को यहाँ नानीले पशुपतिनाथको कुरा गर्नुभयो। नेपाल भनेको पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्मभूमि, अनेकन सिद्ध साधकहरूको साधनाको थलो हो भने पशुपतिनाथ भनेको जीवको नाथ। अहिले विश्वनाथ काशीमा हुनुहुन्छ। विश्व भनेको भौतिक नाथ हो। भौतिक पदार्थमा त्यसको चेतना हुँदैन। भगवान् पशुपतिनाथ भनेको जीवको नाथ चेतना। जस्तो देह र देही भनेको छ। जस्तो अहिले मेरो यो देह, म त यो देह यो शरीर बोलेको त छैन, म त जीव बोलिरहेको छु। देह मात्रै भएर भएन, जीव पनि चाहियो, जीव मात्रै भएर भने देह चाहियो। त्यस कारणले काशी विश्वनाथ भनेको देह, भगवान् पशुपतिनाथ भने देही, देह र देही स्वरूपले रहेको छ। अनि सम्पूर्ण जीव भनेको पशु, पशुको नाथ चाहिँ नै ईश्वर भगवान् पशुपतिनाथ। अनि पशुपतिनाथको विशेष महत्त्व यसमा चाहिँ नि जलले स्नान गराउने र साउनको महिना। अनि अर्को फेरि यहाँ चाहिँ नि महिलाहरूले हरियो चुरा लाउने, हरियो वस्त्र पहिरने भन्ने अहिले त्यस्तो चलन आयो नेपालमा। त्यो भित्री हो। उहिले उहिले साउने सङ्क्रान्तिमा तिउरी लाउने भन्ने थियो, नेपालमा नभएको होइन, तैँले मेहेदीको चलन आयो। त्यो हरियो किन त? पुरुषले किन हरियो लगाएन, महिलाले किन हरियो लगायो? तन माता पृथ्वी तन पिता देव। यो पृथ्वी भनेको माता, देव भनेको आकाश भनेको पिता भनेको छ। पृथ्वी कस्तो छ? हरियो हुनु पर्यो। हरियो भनेको प्रजनन शक्ति, उर्वर शक्ति। त्यस कारणले महिला चाहिँ प्रजननशील हुनु पर्यो। उसको चाहिने मासिक धर्म नियमित रूपले हुनु पर्यो, उसले गर्भधारण गर्न सक्नु पर्यो, छोरा जन्माउनु पर्यो, त्यो उर्वर हुनु पर्यो। त्यसका लागि अनि हरियो चुरा, हरियो वस्त्र त्यो उर्वरताको प्रतीक हो।
यो हाम्रो संस्कारभित्र नै पर्छ हरियो चुरा भन्ने।
हाम्रो हाम्रो संस्कारभित्र थियो, तर त हराएको, अहिले आयातित भयो। तर त्यसलाई पनि हामीले सँगाल्नु पर्छ, त्यसलाई पनि सङ्ग्रह, किन राम्रो चिज जति बाहिरबाट आएको भयो भने त्यसलाई हामीले मान्ने, नराम्रो चिज हो भने आफ्नो परम्पराको भने त्यसलाई फाल्ने। सांस्कृतिक क्रान्ति भनेकै त्यही हो। त्यहाँले यो राम्रो छ।
जस्तै गुरु यो साउनमा होइन प्राय स्पेसल गरेर शिव भगवानलाई मात्रै पुज्ने भनेर बुझिन्छ होइन। अनि यो साउनको महिनाभरि अरू देवी देवताको चाहिँ स्पेसली देवीहरूको चाहिँ पूजा गर्नु हुँदैन भन्ने मान्यता पनि छ के, यो कतिको सत्य हो?
होइन, पूजा गर्न हुँदैन भन्ने होइन कि साउन महिनामा अब शिवको महत्त्व भयो, उसले प्रधान भयो, प्रधान रूपले शिवलाई जल चढाउने, अरूले उपेक्षा गर्ने भनेको होइन। जस्तो अब हिन्दू धर्ममा पाञ्चायन देवता भन्ने छ, पाँचजना पाञ्चायन देवताको त पूजा त गर्न पर्यो नि, तर शिव पाञ्चायन भनेको शिव चाहिँ प्रधान रूपले रहेको छ नेपालमा। पाञ्चायन भन्नाले गणेश पाञ्चायन हुन्छ, विष्णु पाञ्चायन हुन्छ, सूर्य पाञ्चायन हुन्छ, देवी पाञ्चायन हुन्छ, शिव पाञ्चायन हुन्छ। ती पाँचवटा देवतामध्ये माझमा जो बस्यो त्यसको पाञ्चायन हुन्छ। गणेश माझमा छ भने गणेश पाञ्चायन भयो, विष्णु माझमा छ भने विष्णु पाञ्चायन, सूर्य बिचमा छ भने सूर्य पाञ्चायन, देवी बिचमा छ भने देवी पाञ्चायन। तर नेपालमा शिव पाञ्चायन, शिव माझमा राखेको हुन्छ, अरू देवीहरू आफ्ना आफ्ना दिशाक्रमले चार दिशामा रहेका हुन्छन्। त्यसमा पनि साउन महिना शिवको उपासना भाइरस क्लिन गर्ने भएकोले शिव प्रधान भएको हो, अरूलाई पूजा गर्न हुँदैन भन्ने त्यो होइन, सबैको पूजा गर्न हुन्छ। देवी देवराली आएर भएर नाग नागिनी जलदेवी वनदेवी कुलपितृ सबैको पूजा गर्न हुन्छ, तर शिवलाई स्नान गराउने महिना हो यो चाहिँ।
तर मान्यता र पूजा त गर्न मिल्छ, फल चाहिँ पाइन्न भन्छ नि, के हो यो?
किन नपाउने? अब सबभन्दा पहिले चाहिँ शिवको पूजा गर्दाखेरि चाहिँ गणेशको पूजा नगरिकन शिवको पूजा सिद्धि हुन्छ? हुँदैन। शिवको पूजा गर्यो कल्याण भयो त शक्ति चाहियो, देवीको पूजा नगऱ्यो भने सिद्धि हुँदैन, शक्ति प्राप्त हुँदैन। किनभने अब गणेश, शिव, पार्वती तिनवटा शक्ति छ नि, त्यो तिनवटा शक्ति के हो त? अहिलेको विज्ञानले के भनेको छ? इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, यो तिनवटा चाहिँ नि विद्युतीय धारको संयोजनबाट यो जगतको कम्पोजिसन भएको छ। र इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन त्यो तिनवटा विद्युतीय धारबाट यो जगतको सञ्चालन भएको छ भनेको छ। इलेक्ट्रोन भनेको नेगेसन, नेगेटिभ, स्त्री तत्त्व। प्रोटोन भनेको पोजिसन, पुरुष तत्त्व। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भनेको मध्यस्थ। इलेक्ट्रोन भनेको के हो त? पार्वती, नारी। प्रोटोन भनेको शिव। अब त्यहाँदेखि न्युट्रोन मध्यस्थ चाहियो, गणेश। गणेश त अर्थिङ हो। गणेशको स्थान कहाँ त? मूलाधार चक्र सबभन्दा तल अर्थिङ। त्यो कुराको सिम्बोलिक रिप्रेजेन्टेसन हो। त्यस कारणले गणेशको पूजा नगरिकन सिद्धि हुँदैन, शिवको पूजा नगरिकन कल्याण हुँदैन, शक्तिको पूजा नगरिकन चाहिँ नि शक्ति प्राप्त हुँदैन। विष्णुको पूजा गरे सर्वव्यापक छ विष्णु, सूर्य सौर्य शक्तिबाट त यो चलेको छ यो सम्पूर्ण संसार। त्यस कारणले ती पाँचवटा शक्तिको उपासना गर्ने परम्परा हिन्दू परम्परामा छ।
जस्तै गुरु अब गुरुहरू हाम्रो हिन्दू सनातनमा धेरै प्रकारका गुरुहरू हुनुहुन्छ क्या, सबैको व्याख्या फरक फरक हुन्छ क्या। अनि यो जबकि धर्म एउटै हो, संस्कृति संस्कार एउटै हो भनेपछि त्यो फरक पर्न चाहिँ कसरी जान्छ?
त्यो फरक वैदिक सनातन धर्ममा पृथक छैन,
हजुर हजुर।
वैदिक सनातन धर्म पृथक छैन, तर त्यसमा सम्प्रदाय आयो। अहिले हामी वैष्णव भन्छन्, ठुल्ठुला वैष्णवको अखडा छन्, वैष्णव आचार्यहरू छन्। ती वैष्णवहरू पशुपति जाँदैन, बुढा नीलकण्ठ नारायण जाँदैन, त्यस्तो वैष्णव हुन्छ त? हामी निम्बार्क भने, रामानुज भने, द्वैताद्वैत भने, तर ती वैष्णव आचार्यहरू पशुपति नजाने, बुढा नीलकण्ठ नारायण स्थान नजाने, चाँगु नारायण नजाने, त्यस्तो पनि वैष्णव हुन्छ। तर हाम्रो वैदिक सनातन धर्म जुन मूल कुरा हो त्यसमा भेद छैन। भेद नगर्नको लागि त पाञ्चायन देवता बनायो, पाँचवटा देवतालाई बनायो। मैले भने नि गणेश पाञ्चायन, शिव पाञ्चायन, विष्णु पाञ्चान, सूर्य पाञ्चान, देवी पाञ्चान, देवी प्रधान रूपले रहेको हुन्छ। जस्तो यहाँ चाहिँ थापाथलीको प्रसूति गृहनिर राणाजीहरूको पाञ्चान थान छ, त्यो देवी पाञ्चान, देवी थापना गरेको छ। देवी पाञ्चान भयो भने त्यो बलि हुन्छ, देवी प्रधान रूपले रहेको छ। अब हामी गुहेश्वरी जाऊँ, गुहेश्वरीको ढोकैमा सिद्धेश्वर महादेवको लिङ्ग शिवलिङ्ग छ नि त सानो, किन त्यहाँ चाहिँ नि देवी प्रधान रूपले रह्यो, शिव अप्रधान रूपले रह्यो। सबभन्दा पहिले चाहिँ सिद्धेश्वर महादेवको दर्शन नगरिकन गुहेश्वरीको दर्शन गऱ्यो भने त्यो सिद्धि हुँदैन। पशुपतिमा जाउँ, वत्सला, वत्सला भनेको त महादेवको प्यारी पार्वती, अन्त पशुपति, पशुपति अब त्यो शिव प्रधान रूपले रह्यो, वत्सला अप्रधान रूपले रह्यो। वत्सलाको चाहिँ नि दर्शन नगर्ने शिवको पशुपतिको दर्शन गर्न हुँदै सिद्धि हुँदैन। सिद्धेश्वर महादेवको दर्शन नगरिकन गुहेश्वरीको दर्शन गरे सिद्धि हुँदैन। त्यो सबै एक आपसमा समन्वय छ। वैदिक सनातनमा उच निच छैन। नेपालमा भन्ने हो भनेदेखि त अब यहाँ अहिले त हिन्दू हिन्दू भन्न थाल्यो, उहिले त हिन्दू भन्ने थिएन, शिवमार्गी बुद्ध मार्गी भन्ने थियो। अब भगवान् पशुपतिनाथको परिसरमा जाने हो भने त्यो बुद्धका मूर्तिहरू, बुद्ध चैत्यहरू छन् त्यहाँ। वर्षमा एकपटक कार्तिक शुक्ल अष्टमीको दिनमा भगवान् पशुपतिनाथलाई बौद्ध अवतारको रूपमा पूजा गर्छ। हाम्रो मान्यता यो छ यहाँ।
जस्तै अब गुरु म साउनकै महिनामा आएँ होइन, यो साउनको महिनामा अब एक थरी भक्त कस्तो छ, सधैँभरि भेज अब शुद्ध शाकाहारी भनौँ होइन, एक थरी चाहिँ ननभेज भन अब जे पनि चल्ने अब हुन्छ खानेकुरामा। अब यो साउनको महिनाभरि चाहिँ प्रायले माछा मासु यस्तो चिजहरू छोड्ने गरिरहेको हुन्छ के, अनि यसको फल चाहिँ के र छोड्नुको कारण चाहिँ के होला?
अब साउन भनेको गर्मी महिना,
हजुर
जथाभा तथाभा चिज पचाउन सक्दैन।
हजुर
माछा मासु भनेको आमिष भोजन गरुङ्गो हुन्छ, त्यो पचाउन सक्दैन।
हजुर।
अनेक किसिमको रोगका कीटाणु लाग्छ यहाँ, हैजा लाग्छ, रोगको कीटाणु हुन्छन्। त्यस कारणले त्यो पचाउन नसक्ने कुरो नखाइदिएपछि अनि शुद्ध शाकाहार, जुन कुरो खाएर पचिन्छ त्यो कुरो खाने, दही खाने, दुध खाने। जस्तो चाहिँ असार 15 गते चाहिँ दही चिउरा खाने, साउनको 15 गते खिर खाने। किन असार साउनमा त दुध दही दुध प्रशस्त हुन्छ, गाई भैँसीहरू ब्याउँछन्, छिटो पच्छ नि त खिर। त्यस कारणले त्यो प्रकृतिको कारणले, मौसमको कारणले, हाइजिनको कारणले, स्वास्थ्य विज्ञानको कारणले त्यो चाहिँ नखाने। जस्तो अब चाहिँ चतुर्मास भन्ने चाहिँ छ, चतुर्मासमा पनि शुद्ध शाकाहारी। चतुर्मास भनेको चाहिँ नि यता हिन्दूमा मात्रै छैन, बौद्धमा पनि वर्षावास भन्छ, शुद्ध शाकाहारी खाना खाने। त्यो चाहिँ मौसमको कारणले हो। त्यो नखाइदिएपछि व्यथा लाग्दैन, रोग लाग्दैन।
त्यसो भए त यो हिन्दू धर्मको धेरै जस्तो संस्कृतिहरू भगवानै हामी भगवान भनेर पुज्छौँ होइन, धेरै जस्तो त साइन्टिफिकली नै प्रुफ भएर आउने रहेछ जस्तो लाग्यो होइन?
त्यही त हो त। जस्तो अब अस्ति सामान्य सङ्क्रान्ति लुतो फाल्यो, असारमा त चाहिँ हिलोमा चोबोलिन्छ, बुट लाएर त जाँदैन त्यहाँ। अहिले त बुट लाउन थाले, उहिले कहाँ पाउनु बुट, खाली खुट्टाले चोबोलिएको छ। अहिले त पन्जा लाएर चाहिँ धान रोप्न थाले, उहिले त खाली हातले लाउने हो। हिलोमा चोबोलिएको छ एक महिनाभरि, यो त फङ्गस हुन्छ त्यहाँ, ब्याक्टेरिया हुन्छ, एलर्जिक हुन्छ। असार महिनाभरिमा त रोपाइँ सकिसक्न पर्यो, रोपाइँ सकिसक्नु पर्यो असार महिना। त्यसपछि लुतो फालेपछि फङ्गस क्लिन हुन्छ, ब्याक्टेरिया क्लिन हुन्छ, एनर्जी क्लिन हुन्छ।
ए।
त्यो चाहिँ नि हाम्रो वैज्ञानिक छ। अनि घरको दैलोमा चाहिँ नि विभिन्न किसिमका वनस्पतिहरू, जो एन्टिबायोटिक वनस्पतिहरू त्यहाँ टाँसेर राखेपछि अब बाहिरको दोख दखालो भूत प्रेत भित्र आउन दिँदैन, यसले छेक्छ भने त्यो त बाहिरको फङ्गसहरू, ब्याक्टेरियाहरू, भित्र कीटाणुहरू आउन नदिने, भित्रका चाहिँ भएकालाई चाहिँ अगुल्टोले चाहिँ लखट दिएपछि अनि त्यो ब्याक्टेरिया क्लिन भयो। त्यो विज्ञान छ। अब त्यहाँ चाहिँ टपरीमा किन राखेन त?
लुतो फाल्दाखेरिको सामग्री टोपरीमा राख्न पर्यो नि, कर्कलोको पातमा राखेको छ। कर्कलो त चिलाउने हो नि त, कर्कलो त चिलाउने। जस्तो अब अहिले एड्स भन्यो, एड्सका अनेक रोग, उहिले उहिले एड्सलाई भ्याकुते रोग भन्थे। किन भ्याकुते भन्दाखेरि महिलाको योनि सुन्निएर फुलेर भ्याकुता जस्तो हुने, भ्याकुताको जस्तो कक्रक्क बाक्लो छाला हुने, त्यसमा पिँडालुको माउ बग्र तासेर दल दिएपछि त्यो भ्याकुते रोग निको हुन्छ। एड्सको औषधि हो त्यो, कोक्याउने खाले। अनि कर्कलो खाने, गाभा खाने साउने सङ्क्रान्तिको दिनमा त्यो कोक्याउने चिज खाएपछि भित्रका चाहिँ ब्याक्टेरियाहरू सबै उसले फाल्छ। भने नेपालीहरूको फुड हेबिट्स, खानपिन, चाडपर्व बडो वैज्ञानिक छ। अहिले कोरोनाले सिकायो नि त। भने नेपालीहरूको भान्सा वैद्य खाना हो भन्यो, त्यहाँ लसुन खाने, टिमुर खाने, बेसार खाने। टिमुर एन्टिबायोटिक हो, लसुनले चाहिँ शरीरलाई इनर्जेटिक बनाउँछ, त्यो चाहिँ बेसार चाहिँ एन्टिबायोटिक हो। त्यो खाएपछि अनि युरोप अमेरिकामा जति मान्छे मरे नेपालमा त्यति मान्छे मरेन। त्यो खाएको हुनाले, लसुन खाएको हुनाले, टिमुर खाएको हुनाले, बेसार खाने। अब खुर्सानी, खुर्सानीले त लाटो भइरहेको शरीरलाई चङ्गा बनाइदिन्छ। अहिले अकबरी खुर्सानी आएको, उसले ज्यान मारा खुर्सानी भन्थ्यो, कसले खान सक्ने थियो? जसले काम गर्छ तिनले खाने अकबरी खुर्सानी। त्यो सबै औषधि हुन्। र चाहिँ अब मासु र भात त कहिले खाने त? दसैँमा खाने। दसैँमा त काम पनि सिद्धियो। अब जाडो लगाएपछि ब्याक्टेरियाहरू पनि कम हुन्छन्, अनि टन्न ऋणै काटेर भए पनि कोखा फुक्ने गरेर मासु र भात खाने दसैँमा। टन्न कोखा फुक्ने गरेर ऋणै काटेर मासु र भात खाने, मासु र भात खाएर सुतिरह्यो भने त्यो पच्छ? पच्दैन, त्यो रोग भयो। त्यो पचाउनको लागि त एक्सर्साइज चाहियो नि त। बर्खाभरि काम गरेर दौडिन जा भने त दौड्छ। पिङ खेलाइदियो, पिङ त मजा छ, पिङ त चौराले पिङ पनि हुन्छ, लिङ्गे पिङ पनि हुन्छ। चौराले पिङ त अर्कैले मचाइदिने हो, लिङ्गे पिङ त आफैले मच्चिने हो। अझ मन मिल्यो भने त ठिटा तोरी त जोली पिङ पनि खेल्छ पुरुष र स्त्रीको। लिङ्गे पिङ आफैले मचाएपछि श्वास र फाफा भयो, अनि बर्खामा चाहिँ सिकुटिएका नसाहरू पनि तन्के, अनि मांसपेशीहरू पनि फुके। अब घडी बिग्रिएछ भने यसो थ्याप थ्याप गऱ्यो भने घडी चल्छ नि त। अनि मुटुको चाहिँ श्वास प्रश्वास पनि बढ्यो, मुटुको धमनी, मुटुको चाल पनि बढ्यो भने उता मासु र भात पचेको छ, यता रमाइलो भएको छ, उता स्वास्थ्य लाभ भएको छ। कस्तो विज्ञान छ त्यहाँ।
जस्तै अब साउनकै महिनालाई लिएर हजुरले होइन विज्ञान सम्पत्ति पनि हाम्रो हिन्दू धर्ममा भएको चाहिँ सबै वैज्ञानिक र अथेन्टिक छ भनेर प्रुफसहित होइन कस्तो मजाले बुझाइदिनु भयो होइन। अब एउटा हाम्रो धार्मिक मान्यता भन्ने के छ भने साउनको महिनामा अब शिवको पूजा आराधना गर्यो भने फल प्राप्ति हुन्छ भन्ने छ। यो चाहिँ के होला होइन, साँच्चीकै हो कि के हो?
अब अहिले चाहिँ नि के आयो भने बालबालिकाहरू, वृद्ध वृद्धाहरू दुध खान नपाएर छटपटेका छन्, अनि बालबालिकाहरू कुपोषणले पिल्सिएको छ। त्यो ढुङ्गामा चाहिँ नि हजारौँ लिटर दुध पखाएर धर्म हुन्छ भन्ने पनि छ।
हो,
तर शिवलाई स्नान गराएको छ, त्यसको भाइरस क्लिन हुन्छ। मान्छेको चाहिँ अघि नै मैले भने आध्यात्मिकता, अधिदैविकता, अधिभौतिकता शान्ति हुन्छ, त्यसको कनेक्सन छ। त्यो त ढुङ्गा हो, ढुङ्गामा पुजेर नै देवता हुन्छ। ढुङ्गा त ढुङ्गै हो। जस्तो शालिग्राम, त्यो फोसिल छ, ढुङ्गा हो। युरोपतिर पनि शालिग्राम पाइन्छन्, तर नेपालीले त्यसलाई ढुङ्गा भन्दैन।
देउता भनेर।
सम्नो ग्रावान, ग्रावा भनेको त शिलापत्र ढुङ्गाले नो हामीहरूको समकल्याण गरून् भनेको छ, हे भगवान् भनेर पूजा गरेको छ। अब त्यो ढुङ्गा हो, एउटा अश्लील कुरा। गाउँघरतिर त उहिले त ढुङ्गाले त गु पुछेर फाल्थ्यो, सिन्काले गु पुछ्ने, घाँसपातले गु पुछ्ने, पानीको चलन थिएन माथि हिमालतिर पहाडतिर। त्यसैले बान्नो पनि हालेको छ, देवता पनि भनेको छ। अब हाम्रो गाउँमा पहिले बाटो छापेको थिएन, पछि आमा पार्टी बाटो छापे ढुङ्गाले।
त्यो बाटोमा कति मान्छे हिँडे, कति मान्छे हिँडे, म पनि कति कति पटक हिँडेँ होला, वास्तै गरिनँ। एकपटक साँझ साँझ परेको थियो, म आइरहेको थिएँ, यसो हेर्छु त तल त ढुङ्गामा गणेशको आकृति देखेँ। सेतो चाहिँ नि ढुङ्गा र ढुङ्गाको छपनीमा गणेशको आकृति देखेँ। ओहो, यो त गणेश हो ल, उकाएर राख भनेर उकाएर अनि चौताराको भित्तामा राख्नलाई भोलि चाहिँ नि त्यहाँ थान बनाएर यो गणेश हो है भनेर मैले थापना गरेको छु। गणेशकै आकृति छ, आखिर त्यो ढुङ्गा हो। त्यो मनले चाहिँ नि त्यो गणेश हो भन्ने कल्प्यो नि त। गणेशको ठ्याक्कै सुँड छ त्यहाँ, सेतो ढुङ्गामा त्यस्तो आकृति। आखिर त्यो त मान्छेले कति मान्छेले कुल्च्यो होला त्यसलाई, त्यो ढुङ्गै हो। त्यहाँदेखि सम्नो ग्रावाण, ग्रावा भने त्यो ढुङ्गाले सम हामीहरूलाई कल्याण गरून् भन्ने छ। त्यस कारणले हाम्रो माटो पनि पुज्ने, ढुङ्गा पनि पुज्ने। ठुलो ढुङ्गो छ भने त ओहो, यहाँ त झाँक्री बस्छ यहाँ। ठुलो रुख देख्यो भने यहाँ त झाँक्री बस्छ, भँयार बस्छ। ठुलो छहरा देख्यो भने त भूत बस्छ, सुन झाँक्री। ताल देख्यो भने सुन झाँक्री बस्छ यहाँ भन्ने। अझै कतिपय देउ बस्ने धामी झाँक्रीहरू माथि छहरा छ, ताल छ, आफ्नो गुरुको घरमा जाने भने गयो त्यहाँ 2 घन्टा 3 घन्टा भित्र गए अनि आउने। त्यस्ता मान्छेहरू पनि थिए, अहिले त छैन। अहिले किन छैन? सत्य छैन अहिले। त्यस कारणले प्रकृति पूजा गर्ने यो आदिम हो। यो